म मेरो छोरा, मेरो मुटुको टुक्रालाई सुम्पेर जाँदैछु। सातो नजाओस् मेरो छोराको।
छोराको मिसै भइरह होइन।
बस्दा बस्दा वेटिङ छ।
पानी परेर चाहिँ एकदमै धेरै ऊ चाहिँ एकदमै निराश भइरहेछ के।
फाइनली बस्यो।
अब पुग्न टाइम लाग्छ होइन। रुवाबासी रोनाधोना हुन्छ, तपाईँहरूले देखिहाल्नुभयो होइन।
धन्यवाद प्रभुलाई। नातिलाई किन ल्याएको, नातिलाई किन ल्याएको भनेर सबैले मलाई कराएर मार्छ नि स्योर साथीहरू होइन।
उफ, गर्मी हरि गर्मी गर्मी गर्मी, टु मचै गर्मी।
Hello everyone, welcome back to our YouTube channel. So guys, आज देख्न सक्नुहुन्छ म चाहिँ रेडी भएर कहाँ जाँदैछ त दिब्या? दियो दियो आमी आमी, आमी, आमी। काबे, अब म मेरो छोरा, मेरो मुटुको टुक्रालाई सुम्पेर जाँदैछु। राम्रोसँग के गरेँ केटी?
What?
मेरो मुटुको टुक्रालाई यहीँ छोडेर जाँदैछु।
बाइकै भेट्नु।
केयर गर्नु है सुजय।
हजुर।
आमा यस्तो आमा छोरा तँलाई छोडेर जाने आमा कस्तो
म नआउनु जस्तो जेलसम्म काहीँ दायाँ बायाँ भड्किने होइन नि फेरि। भाइको राम्रोसँग टेक केयर गर्ने।
अब दायाँ बायाँ भाग्नै पाइएन नि।
म आउँदाखेरि एउटा गिफ्ट, खतरा गिफ्ट लिएर आइदिन्छु होइन गाइजहरूलाई, तर मेरो छोरालाई चाहिँ राम्रोसँगले हेर्नु पऱ्यो नि। अनि फेरि ल्याएको गिफ्ट पनि फेरि रिटर्न ब्याक हुन्छ नि फेरि, म त आफै ल्याइदिन्छु फेरि।
त्यो बेला चाहिँ तपाईँ आएको बेला चाहिँ राम्ररी हेरिदिने क्या फेरि त।
गाइजहरू घाउ चोट अलिकति टुटुल्का उठ्नु भएन नि फेरि तिमीहरू फेरि अहिले दिया
बिहा के अरे दिवामा पुरै रातै मिलामा दाम हुने क्या बिहा।
मेकअप गरिदिइहाल्ने कि त्यो घाउ भएको।
थोरै पनि वेट लस हुनु भएन मेरो छोराको।
Really? What are you say भन्नु नि।
कान्छी छोरी तिमीले पिट्ला नि मेरो छोरालाई, पिट्ने होइन है।
उसलाई चाहिँ पिट्छ
दियो दियो छोरा फेरि अघि अघि बढेर के छैन साथीहरू।
मलाई चाहिँ बुझाउनु पर्यो दादा भन्नु।
म चाहिँ कहाँ जानु लागेको भन्ने कुरा चाहिँ म अब अहिले खुलाउँदिनँ हजुर, सबैजना सरप्राइज होइन। अब किनभने मैले पनि उता नभनिकन बसिरहेको छु होइन, अब सबैलाई सरप्राइज दिउँ भनेर चाहिँ कसैलाई पनि भनेको छुइनँ। सो अब दियांशलाई चाहिँ अब छोडेर जानु लागिरहेको छ। अब आज बुढाबुढी मात्रै जाउँ होइन, कति छोरा च्यापेर हिँड्नु भनेर चाहिँ अब बुढाबुढी मात्रै जानु लागिरहेको छौँ, घुम्न होइन नि फेरि साथीहरू। हामी चाहिँ एउटा काम विशेषताले भन्नु पऱ्यो होइन है।
यो पर्समा के छ यहाँ? छैन छैन।
हजुर ओ बाउ, अब बुढाबुढी मात्रै जाने होइन त,
फर the first time चाहिँ दियाना छोड्न लागिरहेछ, मनमा चाहिँ लाग्यो भएर होइन होइन त्योभन्दा पनि यो कसरी बस्छ भन्ने भएर पनि
मन रुइरहेको छ विकल्पको। ए छोरा यहाँ आऊ, मेरो मुटु, मेरो मुटु बस आइस।
छोरै छैन उहाँ, दौडा दौडै दौडा दौडै
ऊ चाहिँ होइन अब लिएर गयो भने हैरान लाउँछ नि त, त्यो भएको कुरामा सुसु गरेर चाहिँ सुसु कापे सिजन उसलाई चाहिँ टाइम टाइममा पर्समा राख्ने खुवाउने काम चाहिँ तिम्रो है। तिमी चाहिँ ज्ञानीहरू बस आइस। हस् मेरो लाडली सुगर आएको छ भाइले चेन्ज गरिदिइहाल्यो त, कहाँ सुसु भाइले सुगर आएको छ।
ल म काय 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 फेरि दाइसँग पैसा कमाने कि दाइसँग एकैछिन बसेको हुन्थ्यो नि, मिठो बनाएर खाइदिइहाल्नु।
सो साथीहरू बुझ्यो नि तिमीहरूले मेरो कुरा को ल कापे अब राम्रो टेक केयर गर मेरो राजालाई है।
हस् हजुर,
के लिएर आइदिउँ तँलाई, के लिएर आइदिउँ?
लिएर आउनु त्यहाँ यत्रो उयो त ठुलो काम गरिरहेको छु मैले, एकदमै ठुलो रिस्क लिएर गरिरहेको छु। अब लिएर आएर त्यो सुनचाँदी यसो कानतिर घाँटीतिर सब खाली खाली बसिरहेको छ, खै केही छैन।
ए सो साथीहरू होइन, म चाहिँ अब जान लागिरहेको छु होइन, सबैजनाले म गिफ्टहरू लिएर आइदिन्छु है। कान खोलेर
छोरा चाहिँ हेर्दा।
ए, मेरो छोरालाई मेरो मुटुलाई हेरेर हो गाइजहरू, अलिकति पनि खद आउनु भएन त्यहाँनिर। म आउँदा त टुटुका उठिरहनु निधारभरि। ए छोरा, म आउँदैसम्म तिमी एकदम के हो दादासँग मानेर चिप्केर बस हाँस, दादासँग नुनु गर हाँस। हाँस बेटा, हाँस भने खोइ नलड है, आफ्नो केयर आफै गर मेरो बाबा। हाँस
रोयो क्या हजुर?
रियो क्या हो, राम्रोसँग बस्नु भयो।
रोको हो दियांश, दियांश रोको हो र?
ममा छिट्टो आउँछु हाँस, काम सकिनु बित्तिकै फाडी हानिहाल्छु। सो साथीहरू होइन, म चाहिँ काम विशेषले गरेर जान लागिरहेको होइन। अब साथीहरू हजुरले चाहिँ फेरि दिव्या रानी के हो बच्चा छोडी छोडी भन्नु होला होइन, कामले गरेर जानु भएको एकदम अर्जेन्ट काम परेर त्यो पनि होइन।
सानोतिनो झारेमारे कामले पनि होइन नि, फेरि अलि एकदम अर्जेन्ट भएर चाहिँ म चाहिँ मेरो मुटुलाई छोडेर जाँदैछु साथीहरू होइन। मेरो कान्छी छोरी के लगाइदियो म्या तिमीलाई?
ल क्युट क्युट ड्रेसहरू लिएर आइदेऊ भने।
ओ my God, मेरो छोरीलाई चाहिँ मैले साँच्ची भन्दा ड्रेसै किनिदिएको छु होइन।
ओइ लडिन्छ है।
मेरो कान्छी छोरीलाई चाहिँ गिफ्ट आउँछ आइस ढुक्क भाउ।
यो पनि चिसो बनाएछ फेरि दिएन, यो पनि चिसो छ त।
आज चाहिँ के हो चिसो भयो फेरि?
गुले उता पिसाबतिर छ नि त। औ गुए
ए ल ल एभ्रिवान, खोइ फेरि कता चिसो छ?
फेरि दिने हेऱ्यो नि। अगाडिपट्टि पेटमा
थोरै छ भने त अब सुरुवाल अलिकति माथि सार्दैन, थोरै छ भने त फेरि मा चिसो बनाएर, आमा चिसो पो बनाएर रहेछ त।
चिसो छ नि।
फेर्दैन बाबा र टी सर्टहरू लगाइदियो ल, किनभने पानी पऱ्यो नि त, चिसो चिसो छ।
यहाँ त चिसो चिसो छ। सो गाइज के भन्न चाहन्छु भने हाम्रो दिव्याहरू चाहिँ घुम्न होइन, विशेष बिजनेसम्यानहरू बिजनेसको कामको सिलसिलाले चाहिँ जानु लागेको छ।
खोलिदेऊ खोलिदेऊ। म त फर्स्ट टाइम छोरालाई छोडेर होइन, छोरालाई छोडेर जानु लागिरहेको छु।
सो छिटो गएर छिटो आउनु।
म चाहिँ जाने कि लाने कि लाने कि लाने कि के गर्ने भन्ने
फटाफटीहरूलाई चाहिँ खास दियास लाने भनेको थियो मैले नि, तिमीहरू नलिएर जाऊ, म छु, मेरो पनि त छोरा हो, म पनि टेक केयर गर्न सकिहाल्छु, मलाई पनि त माया छ नि मेरो दियासको, तिमीहरू लानु पर्दैन, तिमीहरूलाई त्यो दुःख हुन्छ। साँच्चै मैले यो चाहिँ सिरियस भएर भने, मैले जिस्केर बोलिरहेको छैन। किन भन्दाखेरि बच्चा लिएर हिँड्दा कस्तो गाह्रो हुन्छ होइन, कति गाह्रो हुन्छ, त्यो बच्चाले दुःख दिन्छ होइन, त्यो माथि बेकार गाह्रो हुन्छ, जानु नआउनु बेकार हुन्छ होइन, त्यो माथि बिरामी भएर भने अर्को टेन्सन हुन्छ। त्यही भएर अब यहाँ त यतै लडीबुडी उतै लडीबुडी गरिहाल्छ होइन, अनि के यहीँ कोठामै बसेर खेलिहाल्छ, डर लड्ला ओर्ला भनेको डर हुँदैन। त्यहाँ प्लस कोहीसँग मान्दैन फेरि हाम्रो दियास राजा साहब होइन, हाम्रो बुढाहरू बाहिर कोहीसँग पनि मान्दैन, अनि एकदम अट्याच हुनुपर्छ उनीहरूसँग, एक बेला बसेर अनि बल्ल मान्छ, नत्र कोहीसँग मान्दैन नयाँ मान्छेहरू होइन। अनि त्यही भएर अनि फेरि त्यो पनि हो, अनि अब कामले हिँड्न लगाएको छ, अनि त्यहाँ बच्चा लिएर हिँडेपछि फेरि गाह्रो पनि हुन्छ, बच्चा बोकेर त्यहाँ दौडधुप गर्नलाई गाह्रो पनि हुन्छ। त्यो भएको भएर चाहिँ अब 2-3 दिनमा आइहाल्छ, किन लिएर जानु बच्चा भनेर चाहिँ मैले चाहिँ नलगाऊ भनेको आमाको मन, आमाले त च्यापेर जान्छु भनेको थियो, तैँले दुःख पाउँछस् भन्दा चाहिँ मैले अनि रिग्रेट हो गरेर, रिग्रेट हुनुभन्दा नलगाइ राम्रो।
गाह्रो चाहिँ गाह्रो हुन्छ कि हामीलाई यहीँ कहिलेकाहीँ यसो कामले न्यु रोडतिर जानु पऱ्यो भने त कस्तो गाह्रो हुन्छ। म त्यो कपडा त पोल्छ होला केटो, पोल्छ हौ, यसको गर्मी जान्छ।
पोल्दैन, यस्तो चिसो हावा आइरहेको के पोल्ने हो फेरि तेरिका हो।
भने अब कहाँ पोल्ने हो र होइन,
अनि पसिनाले भ्यात त भिज्छ नि, फेरि तिमीहरू याद गर्दैनौ होइन।
आगो हो र भने होइन।
अनि तर काफी त गर्मी त्यस्तो चिसो छ म।
आमा बिना बस्ने बानी पनि हुन्छ अलि बार, मेन त फिडिङ छुटाउने रहेछ साथीहरू दिव्याले होइन, फिडिङ पनि छुट्छ कि यसो।
दियान्स आगो हो र मलाई यसले पोल्नलाई भन न।
साथीहरू म चाहिँ फिडिङ छुटाउनको लागि भए पनि म दोहोरो भइरहेको छु होइन, एकदमै धेरै हैरान हैरान लाग्यो बाबुले।
दियान्स मामुले छोडेर जाने
ल गएको होला पुतली, थु थु थु।
कस्तो थुथु हो, फुफू हो नि फेरि। त्यहाँ आउँदाखेरि मलाई क्युट क्युट 3-4वटा लुगा ल्याएर छ भने फेरि आइज नआइज घरमा फर्केर
ल मेरो कान्छी छोरो, म मा फुफू गरिदिन्छु हात
ल फुफू गरिदिने रे।
खै
पैसा राखेर जाऊ हजार हजार भन्ने।
सातो नजाओस् मेरो छोराको, भगवान्ले हेरिरहन्, रक्षा गरून् मेरो छोरालाई।
सोच्नु हामीलाई चाहिँ भारी भारी गिफ्ट चाहियो, त्यही हो यत्रो ठुलो जिम्मेवारी वहन गर्न गइरहेको छौँ भनेर।
अनि त्यहाँ एउटा टुटुर्को उठाएर चाहिँ रहेछ त्यो त गिफ्ट।
दिव्या आउँदा सुझाएर बिहा जस्तो भनेर लुके।
टुटुर्को उठाएर त भएको गिफ्ट पनि लुकाउँछ नि फेरि।
दियान्स गिफ्ट त अब रिटर्न जाने भयो त,
बिहानको त डाम्मै डाम्रै के रातो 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 रातो।
छोरो कता गयो? ल है गाइजहरू केयरफुल हो, अब गिफ्ट लिनु छ भने चाहिँ अलिकति सुरक्षित, वेट लस पनि हुनु भयो होइन, टुटुर्का पनि उठ्नु भएन नि फेरि। वेट लस भएर पुरै कतिमा झर्ला नि फेरि। मेरो छोरा कति हो, 12 केजी छ हौ साथीहरू, याद गर। ओके गाइज,
आउँदा 13 केजी बनाइदियो ल।
अब बढ्यो भने चाहिँ के
बढ्यो तिमीहरूलाई सुनको हार होइन छोरा? मेरो छोरा वेट लस होइन वेट गेन हुनु पऱ्यो ममा आउँदा। ओके आइस मेरो मुटु।
लाडालाई अलिकति चर्को स्वर नि गर्नु हुँदैन, तनाव छ हौ जिन्दगी।
अनि सुजु बिहान उठ्नु, उसलाई त त्यो सुतेर उठ्नु बित्तिकै पटमा चाहिँ राखेको त, ओछ्यानमा चाहिँ सु गर्दैन मेरो छोराले होइन, गर्ने बानी नगराउने फेरि।
हजुर
बिहामा त आची गर्ने ओछ्यानमा आची
अनि होइन अहिले फेरि आछी गरेको छैन, बिहान गरेको छैन, अनि दिउँसो गर्छ होला।
ला हो तनाव छ त हौ।
अहिले सुसु आयो भने आँखा पनि आयो भने सोध नि, आँखा आयो भने आँखा भन्छ।
हस् हजुर हस्
अनि के भन्छ बिहान उठ्नु बित्तिकै पटमा त्यो ऊसँगै बस्नुपर्छ कि पटमा छेउमै, अनि मात्रै गर्छ कि फेरि गर्दैन क्या, त्यस्तो छ क्या,
सब गो तिमीहरू जाऊ यार जाऊ बस।
के गर्नु। अनि सिकाउनु त पऱ्यो नि तिमीहरूलाई, फेरि केही गरेन भने के गर्नु। सो अनि अब अरू के के भन्न लागेको थियो भने नि, ए खानेकुरा चाहिँ खेलाउँदै खुवायो है गाइजहरू। घिउ नि सकेको छैन कति साथीहरू, घिउ नै सकिएको छैन, घिउको भाँडो छेउमा राखेर उसलाई यस्तो सुँगाउँदै खुवायो र घिउ बिना फेरि खाँदैन भात।
ढाडे दिव्यालाई दिव्या
साथीहरू घिउ नै सिध्या।
त नाटकलाई म एकछिनमा चेन्ज बनाइदिइहाल्छु नि, घिउ बिना खाने बनाइदिन्छु त्यो त।
अनि घिउ थोरै मात्रै थियो नि त, अनि घिउको भाँडो बिचरा चाटै खाइरहेको छ आज।
त्यो आमा हुन्छ मात्रै नाटक गर्छ, अरू बेला खान्छ अहिले।
तेल लगाएर पनि कपाल कोरेर बाँधिदिएको त बिचरा त आमा बिचरो।
के के भन्नु छ सबै अराउ है।
साथीहरू के एक महिनामै आउनु लागिसक्यो, 3-4 दिन मात्रै भनेको हामीले एक महिनाकै लिस्ट दिएर जानु लागिसक्यो।
उसलाई एक्लो फिल नहोस् है गाइजहरू, एकदमै।
रियली एक्लो फिल त हुँदैन बिचरा, यत्रो दाजु भाइ दिदी बहिनी,
त्यो
दाईहरू आएपछि त एक्लो हुँदैन होइन नि दाई आएपछि।
उसलाई एक्लो फिल भएकै राम्रो होला, दाइ भयो भने फेरि
मेरो मुटु ममा छोडेर जानु लागेको, राम्रोसँग केयर गर आफ्नो आइस।
एक्लै आनन्द फिल। सटअप बुढिया भन्ने।
यसो जो बाहिर त्यसलाई नछोड यो रेलिङमा चढ्छ नि, तिमीले याद छ कि छैन?
ए रेलिङमा चढ्छ,
रेलिङमा चढ्ने भएको छ मेरो छोरा, भगवान् के गर्नु, आज त डरै डर छ हो।
बाटै चढ्छ हो।
मोबाइल एकदम कम हेर ल मेरो छोरा त्यतिखेर के ए 2 वर्षको काय बिचरा दाइको पनि फुर्सद छैन हो साथीहरू, काइलाई लिन जाने हो।
ल काइलाई लिने जाने होला नि, 2 बजे त हो।
अब दाजु फेरि काइलाई पनि लिन जानु छ होइन। सो
धेरै
साबुन
साथीहरू
रेस्पोन्सिबिलिटी वहन गरिसक्यो।
यहीँदेखि लाने हो, साबुन सबै लगाइदियो त, साबुन यहीँदेखि
हजुर
आमा साबुन लाने होइन,
लाने हो।
नौलो साबुन किन लानु भने गाउँमा पाउँछ हाम्रो।
होइन लाने होइन, बिगो किनेर लिएर आउनु भएको अफिसमा नआउनु भयो अरे। सो साथीहरू अब निस्किहाल्यो हो अब हामी।
ल लिटो खुवाइदिन्छु भनेको तिमीहरू कतिखेर निस्किने हो?
जाऊ दादालाई लिन,
ब्याग चाहिँ बोकेर लहर लहर नहिँड्नु नि, फेरि ब्याग छोडेर हिँड्ला फेरि।
होइन यो ब्याग चाहिँ बोकेर हिँडेको क्या, खतरा खुतुक सामानहरू किन्यो भने खतरक्क राम्रो हुन्छ नि त।
दादालाई लिन जाउँ ल।
अनि अब सानो सानो सामानहरू फेरि हराउँछ, कता कता पुग्छ, अनि अब खानेकुराहरू यसमा राखेर खुसु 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 खाँदै हिँड्नु पऱ्यो, के गर्नु होइन गाह्रो छ। नक्कली तिम्रो याद बहुत आ रहा है मुझे।
अङ्कलले लिएर आउँदाखेरि एकपल्ट कल गर्नु पर्ला।
ब्रासर बस आस आस मामुलाई मिस गर आस।
सेटअप सेटअप भन्ने जाऊ जाऊ जाऊ
त्यो नागी त च्यातिन्छ बाबा, यो नागी त अर्को नागी त, अर्को नागी त खोइ, अर्को नागी त खोइ छोरा
ए
त्यहीभित्र होला, ब्यागभित्र होला।
छ नि त, एउटा मात्रै छ त हो। बिगरो नागी त लिएर जानु भयो हो, छ नि त, एउटा मात्रै छ त। ए यहाँ रहेछ
तिनवटा बुढाहरूले साथीहरू मलाई मेन्टल, म त लास्टमा मेरो नाम को हो, म को हो, कहाँबाट आएको थिएँ सब बिर्स्यो भने छैन।
भित्र हाल्ने त भने भित्र हेरेर खोज्नु दुइटा।
हाम्रो गोरुलाई फेरि अलिकति ठुलो साउन्ड पनि गर्नु हुँदैन फेरि, के भन्नु, उसलाई त पिट्नै पर्दैन, अलिकति ठुलो स्वर गर्यो भने पुग्छ फेरि।
बाहिर आएर नाइट दाजु पाइन्छ नि।
त, यति नै हो सामान, केही पनि छैन। त्यो मलाई दुइटा, तपाईँलाई एउटा।
ए आमा डर लाग्दैन?
साथीहरू अब चाहिँ हामी गएको ल।
डर लाग्छ कि लाग्दैन?
My God.
त्यो छोराको हेर त
सो साथीहरू अब चाहिँ हामी जान लागिरहेको छौँ होइन।
खै त के रियाक्सन दियो, के रियाक्सन छैन त।
बाई बाबा।
मम्मी जानु लाग्यो, तिम्रो मम्मी जानु लाग्यो यार, यो मम्मी गोइङ।
नपिटाउ त्यस्तो छुचो नआउनु बाबा।
छोरा यस्तो छ, यस्तो ह्याबिटले अनि कसरी सुख पाउँछ? यहाँ हेर त मलाई यसरी पिटिरह हेर्ने बेला मै हो, फेरि भोलिबाट हेर्ने यहाँ त साथीहरू दियाले मलाई माया गर्दैन, थोप्पा माया गर्दैन यसले, हेप्नु हेप्छ हौ दिया चाहिँ मलाई कस्तो कुर्छ यार।
ल कता हो अङ्कल? ए काइलाई लिन जानु ल ल, म लिएर आउँछु।
के गरे सानो नगर नि बाबा, त्यस्तो नगर न,
यो बेउरा ह्याबिटै छैन ल, यस्तो त माया गर्ने खालको गुण एउटा छ त। ल हेर न, नहर्ने है फेरि, म फेरि
त्यस्तो नगर नि बाबा।
दही त्यो
पिट्छु नि फेरि म त।
ए यहाँ पैसा थियो त, ए बाबुले सबै पैसा सोध्यो क्या हो।
साथीहरू यसलाई कसरी मैले नकराउनु रे फेरि यसलाई करा
सानो मेरो बाबा हात देऊ, ममा हात देऊ, ममा हात देऊ, ममा हात देऊ।
हात देऊ कति थाहा पनि अहिले फेरि मैले लिनु पऱ्यो न, अनि थाहा पनि आज हाम्रो खाजा खाने पैसा।
चुरो खाजा अनि भोलि दुध लिएर आउने पैसा आएस्। अर्को हात दिनुहोस् साथी, मजासँग
ए म त्यो बिरबानीको भाइ जस्तो लाग्यो हौ त्यो।
यो भोलि दुध लिएर आएर अनि बुबु लिएर आएर खाओस्। मेरो छोराको दुध दही बुढी घाम लाग्यो भने चाहिँ बिहानै दही लिएर आइदियो ल, त्यो पैसा दिए पनि हुन्छ बुढीलाई।
यस्तो बुढाहरू कहाँ पाउने? ल ल ल, तर काम छैन च्याप्छ। अरे बुढाहरू तिमीहरू काम छैन यो पैसा काम छैन।
साथीहरू अब चाहिँ हामी निस्कनु पर्ने हुन्छ, ढिला भइसक्यो। कहाँ जानुभयो? हात फुफू गरिदिनु बाबुलाई,
ल बक्सा बक्सा
हजुर
हात फुफू गरिदिनु।
दाजुले 4-5 वटा लुगा फेरिसक्नु भयो, के गर्नु भयो?
होइन गर्मी भयो।
दाजुले लुगा चाहिँ फेरिसिन्छ, फेरि
लास्टमा एउटै लुगा लगाउँछ।
फेरि लास्टमा त्यही लगाइसिन्छ फेरि।
तिमी आउने चस्मा ल्याइदिएको थिएँ त।
अँ ल्याइसक्नु ल, एकदम ढिला भयो क्या त्यो 2 बजीको। सो साथीहरू हामी चाहिँ 3:30 बजीको फ्लाइट छ होइन। अब हामी चाहिँ प्लेनमा जान्छौँ नि फेरि। अब गाडीमा र प्लेनमा जानु उस्तै छ क्या अहिले होइन, बर्खाको टाइम गाडीमा फेरि कता के हो, बाढी पहिरो लाने हो कि के हो थाहा छैन नि त। त्यो माथि अनि प्राइस पनि गाडी र प्लेनको उस्तै उस्तै सेम छ, त्यो भएको भए चाहिँ हामी प्लेनमै जान्छौँ।
कहाँ इन्डिया होइन, इन्डियासम्म होइन,
हजुर
यस्तो लुगा हो
इन्डियासम्म जाने हो नि त।
ल चमचम छिटो छिटो छिटो
तपाईँ चाहिँ फुपू गर्नु पर्दैन अनि
फुपू गर्दैन छोराछोरीहरूलाई।
कान्छी छोरी फेरि बाउले वास्तै गर्छ, त्यो पनि छोरी फेरि बाउ भने चाहिँ मरिहत्तै गर्छ।
ए अनि सुजन फेरि मरै मान्दैन कि, सुजन चाहिँ 24 घन्टा आँखा अगाडि बस्छ फेरि।
खै छोरालाई फु गरिदिनु बाउ, छोरा बाई।
फुपू गरेर पापा खुवाइदिनु गाडी।
ल अनि ल बस्ने गर ल, दादासँग झगडा नगर। यहाँ देखो हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ। चानी छोरी सातो नजाओस् भनेर चाहिँ छोरीलाई गरिदिनुपर्छ अरे। खुट्टाको टिक।
दादा चाहिँ 24 घन्टा आँखा अगाडि हुन्छ, मरै मान्दैन दादासँग फेरि।
ल खै छोरोलाई, खै हाम्रो छोरोलाई अनि कायसलाई छोरो रियान्स यहाँ त,
बाई बाई। हेर दाई
यहाँ हेर न। गोले नदी बच्चा हाच हाच हाच। तिमी ठुलो भयो नि त, अब ठुलो भयो नि त, त्यसो गर्नुहुन्न हस्, त्यसो गर्नुहुन्न है।
नगर नि बाबा। ओके साथीहरू, हाम्रो चाहिँ एकदम धेरै ढिला भइसक्यो, अब चाहिँ हामी निस्किन्छौँ। काब्ले भित्र जाने त्यसलाई ढिला। साथीहरू अब चाहिँ हामी निस्किन्छौँ, एकदम ढिला भइसक्यो अब हाम्रो चाहिँ।
गोरो, ए गोरे दाई, गोरे दाई, ए गोरे दाई, आऊ यहाँ आऊ, हामी खिर खाने, आऊ सबै सबै।
ए खिर खान्छ त्यसलाई, हो खिर खायो।
त्यो साह्रो हुन्छ, आफै खिर खान्छ, आउँछु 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 आउँछु।
सो गाइज हामी चाहिँ घरबाट निस्क्यौँ। फर्स्ट टाइम छोरालाई छोडेर जाँदाखेरि चाहिँ कस्तो नराम्रो चाहिँ लागिरहेछ, तर पनि आफ्नै घरभित्रको परिवार छन् होइन, के अरे काका काकी छन्, दाइ छन्, बहिनी छन् भनेर चाहिँ छोडेर हेऱ्यौँ। बानी पनि हुन्छ अरू बेला जस्तो पनि लाग्यो होइन, किन भन्दा अब दिव्याले चाहिँ कतै हिँड्दाखेरि एकदमै धेरै मिस गर्ने भएर छोडाइदिएको पनि हो होइन। अब लाग्यो
साथीहरू हाम्रो चाहिँ गाडी आइसक्यो, अब चाहिँ हामी जान्छौँ। जब ढिला भयो
फर्स्टचोटि मात्रै ढिलो भयो, छिटो गर्दा नि यस्तो ढिलो हुन्छ क्या है।
त्यस्तै हो त्यस्तै हो। सो साथीहरू होइन एकदम ढिला भइसक्यो चाहिँ हामी हतार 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 दौडी दौडी आएको छौँ। सो साथीहरू होइन हामी चाहिँ ढिला हुन्छ भनेर यति छिटो दौडी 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 आयौँ होइन, तर यहाँ चाहिँ डिले भइदियो। अब हाम्रो 4 बजे रे बाबा, 4 बजीसम्म हामी इन्तजार गर्नुपर्ने भयो होइन। विगत चाहिँ उहाँ मिल्कसेक खाइदिउँ न त यसो बस्ने बेलामा भनेर चाहिँ वेट गरिरहेको छु म, बुढोले के लिएर आएको भनेर। सो साथीहरू डिले भयो, अब कति भयो थाहा छैन। प्लेनमा हिँड्ने चाहिँ रिस उठ्छ कि डिले हुन्छ होइन, 2-3 घन्टा यो एयरपोर्टमै बस्नुपर्छ। अनि प्लेनमा गएको त कुनै मतलबै हुँदैन क्या, छिटो पुग्ला भने झन् ढिला हुन्छ क्या, राति 6-7 हुन्छ।
बबल टी रहेछ हुन्छ, बबल टी पो रहेछ हुन्छ।
हजुर ए बबल टी हो, मिल्कसेक छैन भनेर सोध्नु न।
हो गर्दा गर्दा हतार गरेँ होइन।
Thank you, thanks darling. So साथीहरू मिल्कसेक फाइनली आयो।
Welcome माया भनेर भन्नु पऱ्यो नि त। फाइनली हाम्रो चाहिँ बोर्डिङ पनि भयो। तिमीलाई अरू बेला छोराले जाउँ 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 गरेर एकदमै धेरै डिस्टर्ब गरेको याद छ कि छैन? त्यही पनि छोराको मिसै भइरह होइन। दिउँसोमा त के हुन्न,
दिउँसोमा त के हुँदैन, राति पो हैरान आउँछ त।
वेटिङ गरिरहेको छौँ एकदमै धेरै के अरे हामीलाई चाहिँ अघि चाहिँ लेट भयो जस्तो लागेको थियो।
ओके फाइनली साथीहरू हामीलाई बोलायो, अब हामी जानुपर्छ होइन।
फाइनली अनाउन्स भयो।
बस्दा बस्दा वेटिङ is over साथीहरू, जान्छौँ हामी, लाग्यौँ हामी।
पानी परेपछि तिमीलाई के हुन्छ अरे?
पानी पर्दा तनाव छ हौ जिन्दगी,
तनाव लाग्छ तिमीलाई पानी परेपछि?
पुरै धुम्म छ त
हुन्छ जान्छ, उसले त केही हुने होइन नि त।
साथीहरू, मुटु ढुक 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 भइरहेको छ।
त्यो त केही सोच्नु पानीले केही असर गर्ने होइन।
दिव्यालाई चाहिँ प्लेन चढ्न एकदमै धेरै डर लाग्छ, त्यसमाथि पनि पानी परेर चाहिँ एकदमै धेरै ऊ चाहिँ एकदमै निराश भइरहेछ, के हुने कसो हुने भनेर एकदमै धेरै आत्तिरहेछ होइन। दिव्यालाई चाहिँ फ्लाइटमा एकदमै धेरै डर लाग्छ नि त, त्यो भएर ऊ चाहिँ टोलाएर बसिरहेछ के हुने हो भनेर। ल आइपुग्यो, वेटिङ गर्दा गर्दै अब लागौँ। हातमा त्यसो नगर न, किन त्यसो गरेको त्यो? ह्याप्पी ए छोरो सम्झिरहेको क्या। बस्यो नि त फाइनली।
फाइनली बस्यो।
अब पुग्न टाइम लाग्छ होइन, अब पुग्नलाई वेटिङ होइन।
अब पुग्नलाई वेटिङ साथीहरू होइन, ठ्याक्कै 4 बज्यो।
4 बज्यो, 4 बजेको छ। अब चाहिँ हामी यहाँबाट लाग्ने भयौँ। दुईजना ए दुईजना भएपछि एकजना त झ्याल्न परिहाल्छ नि।
होइन, मतलब यस्तो हुन्छ नि त।
ए देखिनेवाला हो।
विमानमा हार्दिक स्वागत गर्दछौँ। आजको उडानको समय 20 मिनट रहन्छ र हामी पोजिसन B पोजिसनमा हुनेछौँ।
20 मिनट
आफ्नो सुरक्षाको लागि सिट बेल्ट बाँध्नुहोला, सिटमा झोला राख्नुहोला, च्यातका सहित खुला राख्नुहोला र आफ्नो हातको झोला सिट माथि माथिपछि अथवा अगाडिको सिटको मुनि राख्न अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरुको अवतरणको समयमा कृपया स्वास्थ्य सामग्री दुवै पानी मोबाइल सुरक्षाको सम्पूर्ण निर्देशनका साथै धुम्रपान मोबाइल फोन र कम्प्युटर उडान उडान नचढ्नुहोला।
लगायो, फ्लाइट मोडमा राख्यो।
Good afternoon, dear valued passengers. On behalf of the Air Captain Mani requesting that you return flight to Everest House to the boarding ATM aircraft.
दिब्या चाहिँ हाँस्दै खेल्दै भिडियो बनाउँदै थियो। एक्कासी भनौँ न मौसमको कारणले होला प्लेन चाहिँ एकदमै धेरै हल्लायो होइन, एकदमै धेरै भनौँ न जिगज्याग भयो। सो त्यो कारणले चाहिँ दिब्या एकदमै धेरै डरायो होइन, एकदमै धेरै हाँस्दै खेल्दै भिडियोहरू बनाउँदै उसले चाहिँ टिकटक बनाउँदै हिँडिरहेको थियो। टुम्मा चाहिँ तपाईँहरूलाई कसलाई डर लाग्छ, दिव्यालाई चाहिँ भनौँ न यो सेकेन्ड टाइम हो, एकचोटि पनि एकदमै धेरै डरलाग्दो क्षण भएको थियो उसको लागि चाहिँ। सो अहिले त समय पनि पानी पर्ने समय, बादल लाग्ने समय हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ एकदमै धेरै हल्लाएको भएर चाहिँ ऊ चाहिँ देख्न सक्नुहुन्छ होइन। एकछिन रोयो पनि, अझ योभन्दा धेरै मजाले चाहिँ रोएको थियो, उसको चाहिँ मैले क्याप्चर पनि गर्न पाइनँ त्यो मोमेन्ट चाहिँ। एकदमै उसलाई चाहिँ भनौँ न अलिअलि प्लेनहरू हल्लायो ओऱ्यो भने यताउता भनौँ तलमाथि गऱ्यो भने पनि एकदमै धेरै उसलाई चाहिँ डर लाग्छ फ्लाइटमा चाहिँ। त्यो भएको भएर चाहिँ उसलाई कतिखेर ल्यान्ड होला भनेर चाहिँ एकदमै धेरै डराएर चाहिँ भनौँ न छेउमा बस्ने मेरो सुद्धा डर, मलाई सुद्धा डर लाग्ने भइन्छ उसले चाहिँ उसँग यात्रा गऱ्यो भने, अलिअलि प्लेन हल्लायो भने। त्यो कारणले गर्दाखेरि चाहिँ हामी भनौँ न एकछिनको मोमेन्ट चाहिँ एकछिन डरमर्दो फिल गरायो दिव्याले चाहिँ।
A few moments later.
Happy बस्यो फाइनली पुग्यो साथीहरू।
फाइनली
I'm very very happy now.
माइती गाउँ होइन, माइती नाउँ, हामी माइती गाउँ भन न। फाइनली परेसान थियो है।
परेसान थिएँ म, परेसान थिएँ कहिले फ्लाइट झर्ला भनेर फाइनली
फाइनली हामी त्यति बेला चाहिँ फ्लाइटमा चढेदेखिबाट नझर्ने जस्तो मको लागि रुवाबासी रोनाधोना हुन्छ, तपाईँहरूले देखिहाल्नुभयो होइन। एकदमै टुमा चाहिँ दिव्याको चाहिँ सातो ठिक छ नि ठाउँमा आयो नि अहिले। ल्यान्ड हुन्छ क्या, ल्यान्ड हुन्छ क्या, ल्यान्ड हुन्छ त्यो नगराउन भन, छेउमा बसेको मान्छेको पनि शुद्ध होपलाई घटाइदिन्छ होइन।
हट्टा गाउनहरू ठिक छ त्यो।
के भन्ने हुनुहुन्छ?
ल एकछिन टाइम लाग्छ अरे।
चुपचाप बस न, अब के भन्ने, यहीँ बसिरहे पनि उडेको छैन त, किन डराउनु पर्यो?
होइन झऱ्यो बल्ल आनन्द सेफली झऱ्यो होइन।
पानी परेको थियो नि त, यहाँ चाहिँ
अनि पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ कि साथीहरू, म डरले मेरो प्राण जान्छ।
फेरि तल जान्छ क्या त्यो, अरूभन्दा नि सर्ट सर्ट तल जाने क्या मेन चाहिँ होइन। अनि म चाहिँ खासै डर लाग्दैन न, तर पनि डर नलागे पनि छेउको मान्छे चाहिँ एकदमै धेरै डराए चाहिँ अटोमेटिकली त्यस्तो फिल आउँदो रहेछ। सो हामी चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा अर्को हुन्छ गर्मी खानको लागि। हजुर खानुभयो, आइपुग्यो नि त बुढी। फाइनली सिमरा आइपुग्यो। यहाँ पनि पानी परेछ कि क्या हो? आथा था गर्मी केटी, लास्टै गर्मी छ त। बस त्यस्तो होइन, आइपुगेँ, पहुँच गइल आयो।
धन्यवाद प्रभुलाई।
सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ सिमरा। हामी चाहिँ यहाँबाट कहाँ जान्छौँ थाहा छैन होइन। दिब्या चाहिँ देखिहाल्नु भयो दिव्याको रियाक्सन। टुमा चाहिँ डराएर एकदमै धेरै चाहिँ दिब्या चाहिँ अलिकति प्लेनमा डराउँछ, उसको बानी चाहिँ होइन। त्यो के अरे हावा हुँदी हल्लाउँछ नि त, कमला मुटु भएको मान्छे हो होइन।
कमलो मुटु भएको मान्छेहरू यस्तै हुन्छ साथीहरू।
त्यस्तै पनि हो, त्यो पनि ठिकै हो होइन। गर्मी
I'm super excited. मेरो मम्मीको रियाक्सन, नातिलाई किन ल्याएको, नातिलाई किन ल्याएको भनेर सबैले मलाई कराएर मार्छ नि स्योर साथीहरू होइन।
नाति पनि छ, लुगा छ भन्नु होला झोला।
यिनीहरूले स्योर हामीलाई प्र्याङ्क हानेको भनेर आफै पनि ट्यालेन्ट भइसक्यो। हिजो पनि ज्वाइँ हिजो कहिले अस्ति जाने कुरा भएको थियो नि त, तपाईँ ज्वाइँ आउँदै हुनुहुन्छ है मैले भन्दा थिएँ, मैले ज्वाइँले त के भन्नु भएन र तिमीहरूले मलाई प्र्याङ्क गरायो कि किन चाहिँ गर्छ यिनीहरूले भन्नु,
त्यही भन्दै हुनुहुन्थ्यो।
ए प्र्याङ्क गरेर जान्ला तपाईँ क्यान्सल भयो फेरि भन्दा कि
उफ गर्मी हरि गर्मी गर्मी गर्मी, टुमा चाहिँ गर्मी एकदमै धेरै।
तेरो साथीहरू गर्मी
सिमरातिर चाहिँ गर्मी भयो। हामी चाहिँ यहाँनिर गर्मी खान आइपुग्यौँ। अझ यतिखेर ठिक ठिकै हो कि क्या हो?
ठिकै हो नि, अझ गर्मी थियो, पानी परी मौसम भएर कमै चाहिँ भयो।
अझ गर्मी कमै छ। हामीले चाहिँ एकदमै धेरै हाम्रो छोरालाई मिस गर्दै हामी चाहिँ एक एक
यो आफू सिङ्गल हिँड्दा चाहिँ के छैन को छैन भने जस्तो
को छैन भने एक एकवटा झोला च्याप्यौँ, एक एक जोर लुगा हाल्यौँ, ताप दिउँ होइन। त्यो पनि यो पनि लुगाहरू बाटोमा लिएर दिन सक्नुहुन्छ। मैले चाहिँ यो लुगाहरू पनि के अरे बाटोमा लिएर आएको। वीरगन्ज होइन दाइ, यता पश्चिम के अरे पूर्व पूर्वतिर हिँडेको हामी चाहिँ होइन।
बागमती।
यहाँ अब म यहाँबाट दिव्यालाई इन्डिया भगाइदिउँ कि जस्तो लागेको थियो, तर दिव्या यहाँ आएपछि माइती गाउँ नगई जान्न, आमालाई नभेटी म कहीँ जान्न भन्ने भएर चाहिँ हो हामी दिव्याको माइती गाउँ जाँदैछौँ होइन त। सो हामी चाहिँ यहाँबाट आएपछि हल्का चिसो चिसो भयो, गर्मी पनि देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भयो, मर्न लाग्यो। लखाउ बुढी फर्स्ट टाइम गर्मीमा चिसो चस। हामी चाहिँ सिमरा ल्यान्ड हुनु बित्तिकै एकछिन खाजासाजा खायौँ होइन। लगभग हामी चाहिँ 3:30 बजेको फ्लाइटमा हिँडेको, एकछिन आधी घन्टा एक घन्टा जस्तो डिले भयो। त्यसपछि चाहिँ सिमरा आइपुग्दाखेरि लगभग हाम्रो चाहिँ भनौँ न 5 5:30 जस्तै भइसकेको थियो। अनि खाजासाजा खाँदाखेरि चाहिँ लगभग 5:30 6 नै बज्न लागिसकेको थियो। अनि गाडीहरू भनौँ न यहाँबाट चाहिँ बागमतीतिर जाने गाडीहरू चाहिँ खासै नपाएको भएर यो अन्तिम गाडी हो, आउनुहोस् बस्नुहोस् बस्नुहोस् भन्दै हुनुहुन्थ्यो र हतार हतार हामी त्यही गाडीमा बस्यौँ। त्यो गाडीमा बस्दाखेरि त यति धेरै प्याक होइन, यति धेरै मान्छेहरूको चाहिँ भनौँ न बस्ने ठाउँै नभएर यति धेरै प्याकम प्याक भएर थियो। त्यो भएको कारणले चाहिँ झुन्डेर भाइभित्र एकदमै धेरै चेपाचेप भएको भएर चाहिँ गाडीकै स्टाफले, एकजना स्टाफले चाहिँ तपाईँहरू माथि जानुहुन्छ भने जानुहोस् है भनेर भनिदिनु भएको भएर चाहिँ म छतमा आएर यसरी बसेँ। एकदमै धेरै भनौँ न गर्मीको माहौलमा मलाई चाहिँ एकदम आनन्द पनि फिल भइरहेको थियो। ससुराली जाँदाखेरि चाहिँ जसरी भए पनि जाउँ न त भन्ने जस्तो फिल पनि भइराखेको थियो। अनि होइन त्यसमाथि चाहिँ एकदमै धेरै भिडभाड अनि एकातिर चाहिँ गर्मी थियो, तर पनि एकदमै धेरै एक्साइटेड, एकदमै धेरै छुट्टै एक्सपिरियन्स भनौँ न। छतमा बसेर यात्रा गर्दा हामी चाहिँ यसरी पहिले पहिले दसैँमा घर जाँदाखेरि, भोजपुरतिर जाँदाखेरि चाहिँ यसरी बसको छतमा यात्रा गरेको एकदमै धेरै मलाई याद आयो। हेर न दिव्याको हालत, केही छिनको कठिन यात्रा पश्चात फाइनल्ली हामीले चाहिँ क्याबिनमै भए पनि सिट पायौँ। देख्न सक्नुहुन्छ दिब्या चाहिँ अहिले अलिकति ह्याप्पी भएको छ। एकदमै धेरै कोचाकोच मान्छेहरूको चाहिँ भिडभाड भनौँ न एकदमै धेरै थियो नि त अघि, एकदमै धेरै कठिन यात्रा थियो। म पनि एकछिन भए पनि छतमा गएर पनि यात्रा गर्नु पऱ्यो, मान्छेको खुट्टा राख्ने ठाउँ पनि थिएन। अनि उसले चाहिँ यतातिर हेर्नुहोस् न उखुबारीहरू केराबारीहरू भन्दै देखाइरहेको छ। अहिले चाहिँ भनौँ न अहिले चाहिँ अलिक ऊ ह्याप्पी भइरहेको छ। अघि चाहिँ एकदमै धेरै पेलामपालमा चाहिँ फसेको थियो भित्र होइन, म चाहिँ छतमा थिएँ। अनि एकछिन पश्चात भनौँ न हामी एकछिन यात्रा गरिसके पश्चात चाहिँ मान्छेहरू अलिअलि कम हुनुभयो। अनि सो अगाडि क्याबिन खाली भएछ र म पनि यहाँ अगाडि आएँ। देख्न सक्नुहुन्छ पुरै भनौँ न एकदमै गीत सुन्दै म्युजिकको तालमा हामी चाहिँ कतिखेर पुगिएला भन्दै बाटो हेर्दै अगाडि अगाडि हिँड्दैछौँ। यहाँ क्याबिनमै भए पनि सिट पाएर चाहिँ हामी एकदमै धेरै यादगार, यस्तो यात्रा गर्न पनि एकदम भनौँ न एकदमै धेरै रमाइलो पनि लाग्छ मलाई चाहिँ। त्यसमाथि पनि अझ भनौँ न पुरानो पुरानो गीतहरू, नेपाली गीतहरू, हिन्दी गीतहरू बज्दै हिँड्दाखेरि चाहिँ एकदमै धेरै आनन्द लाग्छ। सो आजको यात्रा त एकदमै धेरै यादगार पनि भयो हाम्रो लागि, प्लस कठिन पनि भयो। तर केही पनि केही छैन, हाम्रो जुनसुकै यात्रा पनि त रमाइलोसँग चाहिँ लियो भने रमाइलो हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी सरासर गन्तव्यतिर लाग्दैछौँ। अगाडि आएपछि चाहिँ भनौँ न हामीलाई बल्ल अहिले चाहिँ अगाडिको भ्यूहरू पनि हेर्दै हेर्दै मलाई त माथि पनि एकदमै धेरै रमाइलो भएको थियो, एकदमै धेरै आनन्द भएको थियो होइन। हावामा छतमा बसेर यात्रा गर्दाखेरि छुट्टै किसिमको माहौल भइरहेको थियो। तर दिव्यालाई चाहिँ गाह्रो भइरहेको थियो नि त, उसले अलिकति उसको मुहारमा अहिले चाहिँ ह्याप्पिनेस आइरहेको छ। सो अब माइत गाउँ पनि आउन लाग्यो भनेर चाहिँ ऊ एकदमै धेरै ह्याप्पी भइरहेको छ। साँच्चीकै भन्नुपर्दा टु बी अनेस्ट होइन, दिव्याको मनमा के भयो थाहा भएन, मैले चाहिँ एकदमै धेरै बाबुलाई मिस गरेँ यात्राभरि नै होइन। यो पहिलोचोटि बाबुलाई छोडेर हिँड्दैछौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बाबु के गर्दै होला कसो गर्दै होला भन्ने चाहिँ एकदमै धेरै हाम्रो मनमा चाहिँ लिएर आएको भए पनि हुने रहेछ भन्ने जस्तो चाहिँ मेरो मनमा चाहिँ फिल आयो। र दिव्यालाई पनि त्यही आयो अरे। हामी चाहिँ यात्रा त गर्दैछौँ तर हाम्रो सानो छोडेको छैन नि त कहिले पनि। हुन त आफ्नै भाइ बुहारीहरू सबैजना छ होइन, त्यति धेरै न्यास्रो त नमान्नु पर्ने हो, तर पनि मनमा चाहिँ धेरै कुराहरू खेलाउँदै खेलाउँदै हामी चाहिँ आफ्नो यात्रा अगाडि बढाइराखेको छौँ। र अहिले एकैछिन चाहिँ अब आइपुग्न पनि लाग्यो भनेर चाहिँ दिव्याले एकदमै धेरै एक्साइटेड पनि, सुपर एक्साइटेड पनि भइरहेको छ। प्लस फोटो भिडियोहरू खिच्दै उसले चाहिँ आफ्नो भनौँ न माइती गाउँको हरेक बाटोहरू यादहरू क्याप्चर गर्दै गर्दै हिँडिरहेको छ। र हामी चाहिँ यहाँबाट अब सरासरी मान्छे अलिअलि झर्दै हुनुहुन्छ, कहीँ चढ्दै हुनुहुन्छ, त्यसो गर्दा गर्दै चाहिँ हामी यात्रा गरिराखेका छौँ होइन। एकदमै धेरै यादगार भयो आजको यात्रा चाहिँ। मैले चाहिँ क्याबिनबाट अघि चाहिँ हाम्रो गुरुजीको छेउमा बसेको थिएँ भने मैले पनि यतातिर सिट पाएँ अहिले चाहिँ। सो त्यो भएको भएर हामी चाहिँ सँगै बस्ने मौका बल्ल जुर्यो आफ्टर फ्लाइट भनौँ न, फ्लाइटबाट झरिसके पश्चात चाहिँ बल्ल मौका जुर्यो। र दिव्याले देख्न सक्नुहुन्छ टिकटक बनाउँदै भिडियो बनाउँदै उसले चाहिँ यहाँनिर चाहिँ सनलाइटहरूको चाहिँ एकदमै धेरै क्याप्चरहरू मोमेन्ट गर्दै आइराखेको छ। र अब चाहिँ हामी यहाँबाट लाग्यौँ आफ्नो गन्तव्यतर्फ।